कसरी चाहिँ मार्नु त त्यत्रो आगो। हेलो, ल फेरि आज नेक्स्ट डेको लागि इभिनिङ वाक सुरु। दिदीको छोरी त्यहाँनिर रेडी भइसकेको छ, अनि त्यसपछि त्योसँग जानु पर्यो। अब त ल यहीँ नजिक आइपुगेछ यो रोडनिर, सेल्फी डाँडामा आगो त आँखाले चाहिँ देखिँदैछ मजाले आगो बलिरहेको। बच्चा कहाँ हिँडेको त नि उता?
दही खानु बाजेले पैसा दिनुभयो।
कति दिएको खोलामा?
50। अरे अबिरले लगाएको मैले
यिनीहरू कुल्फी किनेर खाने अरे, कुल्फी
बुझेको त त्यसले निकाल्ने हौ।
दिन्छ। कति रुपियाँ कुल्फीको?
20।
बाफ्रे,
मलाई नि किनिदेऊ न एउटा, 10 रुपियाँ त उब्रिन्छ नि।
दे कतिको?
दिदी
कति देऊ, म तिमीहरूलाई दिन्छु भरे पैसा। हस्, यो खानु लोभ गर त यसले। मैले हेर न बोलेको यो अभिरूपले। उता बाहिर बसेर हेर है। ए एरेन्स बुझ्यौ, बाहिर बसिराख्नु है। कुल्फीवाली मिठो रहेछ।
अस्ति नै खाएको थिएँ तर यो अलिक अर्कै भयो।
हिजो चाहिँ हामी यस्तो घाम डुब्ने बेलामा हिँडेको थियौँ 5:30तिर। आज त घाम माथि छ, 5 बजे नै हिँडिदिएको हामी। बाख्रा यहाँ चाहिँ के चौतारा, यहाँनिर चाहिँ आर्मी र माओवादीको यो ठाउँमा युद्ध भएको थियो पहिला होइन, त्यसैको सम्झनामा आर्मीहरूले बनाएको रहेछ। यहाँनिर आर्मीहरूलाई थुप्रो मरेको थियो आर्मीहरू पनि होइन। यहाँ के हो यो चौतारा जस्तो हो, ठ्याक्क यहीँनिर युद्ध भएर थुप्रो आर्मीहरू मारेको रहेछ।
नामहरू छ
पारिपट्टिको आगो चाहिँ यहाँ आइपुगिसकेछ है वारी यतातिर।
उता पनि छ है,
अब यो चाहिँ आज निकै तलैसम्म झर्छ र उल्टो जल्दैछ।
उता पर पनि थियो।
माथि रोडभन्दा माथिबाट आएको त यताबाट आएर उल्टो यतातिर झर्दै रहेछ ओह्रालो
मान्छेले ठाउँ ठाउँमा लगाइदिएको होला नि,
होइन होला। त्यही अब हिजो कस्तो हावा थियो त, सबै हावाले गर्दा।
कति हुन्छ मान्छे।
हामी चाहिँ आजको वाक यता खोलापट्टि आएको छौँ, खेततिर यसो भिजिट गरेर फेरि पुलपट्टि फर्किने प्लानले। मलाई राति हिँड्दाखेरि यो ठाउँ चाहिँ कस्तो डर लाग्छ, अन्धकार हुन्छ। त्यही माथि अस्ति यहाँनिर एउटा लास राखेर पहाडबाट आएको लास चाहिँ मरेछ एउटा बिरामी, अनि त्यसपछि यहाँनिर झारेर अनि त्यसपछि यहाँ बाँधेर अनि पारी लगेको अरे उता पारी गाड्नलाई। अनि त्यसपछि त सुनमा सुगन्ध भइहाल्यो नि, कुन्दाको त्यत्तिकै डर लाग्छ। त्यही माथि लास बाँधेको रहेछ यहाँनिर राखेर। भर्खरैको घटना यो चाहिँ, भर्खरै यस्तो भएको रहेछ। कस्तो अन्धकार हुन्छ यहाँ राति। हेर यो मेरो छोराहरू आएर खेल्छ होला भनेको, केटाकेटीहरू यसरी खेलिरहेछ। हाम्रोहरू चाहिँ ड्रेस लगाएर घरमा सुतेर मोबाइल हेर्छ, यस्तो पनि छ कि बच्चाहरूलाई। हावा चाहिँ मजाले आयो। यो चाहिँ सार्वजनिक ग्राउन्ड यहाँ। ल यहीँ छ जङ्गलमा। हामी चाहिँ आज खोलाको साइड आयौँ, अहिले फेरि जान्छौँ परतिरसम्म।
यो चाहिँ आमा र बाजेलाई भेट्न जानुको लागि यति धेरै कुद्या हो। हाम्रो खेत सुन्दरताले भरिपूर्ण हाम्रो खेत
गाउँमा आएको अरे 5 किलो पुऱ्याउँदै पुऱ्याउँदै जाउँ गर्नु गएको।
के गर्नु 5 किलो?
रोटी खानुलाई।
ल तल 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 झरिसक्यो, आज निकै ओह्राउने रहेछ।
देखिरहेको थिएँ।
ल जाउँ। अब चाहिँ कति बजेछ भने यहाँ त निकै बसिएछ।
पड्केको आवाज आइरहेको छ।
अब त आवाजै आउनु छ त, बाफ्रे, अब त नजिकै आइसकेछ।
रातभरि पटाङ्रा पुरुङ पर्दै थियो।
चराहरू घरै घर हुँदै जाऊँ है, घरै घर हुँदै जाऊँ। डाँडा पारी
अब यहाँ योगा पनि गर्नु बेर छैन, यसरी गर्नुपर्छ। यो गाउँ पनि हेरेको छैन क्या मैले।
सानो गाउँ आयो साथीहरू, कालो भइसक्यो।
यो पछि बसेको एउटा बस्ती खोलाको बगरमा अहिले यहाँ नम्बरी भइसकेको छ। नम्बरी भएर नापी गएर गइसकेको छ। अब पूर्जा आउनु चाहिँ बाँकी छ। यस्तो खालको जग्गा हो यो। ल बढेको बढे बढेको बढेछ आगो चाहिँ।
तिमी चाहिँ पागलहरू नै हो।
आज यता वारी आउने रहेछ सबै। यो गाउँकोहरूलाई चाहिँ अलिक डर लाग्छ होला आज सुत्नलाई। यहीँ छ यस्तो घरहरू सानो सानो। आगो चाहिँ त्यहाँबाट आउँदैछ। यताको बच्चाहरू चाहिँ खेलिरहेछ,
होला यो आगो लाग्छ।
किन दुख्छ। यतातिर सबै फार्महरू छ, सुँगुर फार्म, अरू के के फार्म छ। पहिला हाँसहरू पनि थियो, कुखुराहरू होइन, ऊ त्यस्तो छ ती फार्महरू। त्यस्तोलाई चाहिँ अलिकति डर लाग्दो होला त्यहीँनिर आगो भएकोले। डढेलो चैत मासको खडेरीमा डढेलो लागेपछि यस्तो छ। यतातिर यस्तो फार्महरू छ। आज 3 दिन भइसक्यो यो लगेको डढेलो, अब त गाउँ गाउँ छिर्ने बेला भइसकेछ। आज उता नगइकन यता फर्क्यौँ कि जाने हो, मलाई त अलिकति पनि हिँडाइ पुगेको छैन।
जे हिँड्ने भने
ल यहाँबाट म फेरि आज पनि रनिङ हान्छु।
यहाँबाट चाहिँ मजाले देखिने रहेछ हौ।
ल अघि त स्लो स्लो हिँडेर अलिकति एक्सर्साइज भयो जस्तो लागेको थिएन, यति उकालो हिँडेपछि अलिकति सास बढेर पसिना आउँछ। बाफ्रे बाफ्रे, डढेलो यति नजिक आइसक्यो। हिजो त्यहाँ तल थियो, माथिबाट तलतिर गएको, त्यही जङ्गलपट्टि वारी पारीपट्टि पनि गइरहेछ। अहिले त झन् बढिसकेछ। अब जाउँ। आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। बाफ्रे आगो लागेर बिजोग छ जङ्गल चैतको खडेरीमा। ल हाम्रो डे सेकेन्डको वाक पनि यही आगोको नजिकै पुगेर फर्क्यौँ हामी। पारीको चाहिँ यता पनि गइरहेको रहेछ, त्यो खोलादेखि पारी तरेछ, डेन्जर। अब हामी चाहिँ लाग्यौँ घर। 6:30 भएछ। ल आगो चाहिँ यही जङ्गलमा लागेको है, त्यहीँ त्यहीँ लागिरहेछ। वनको अफिस यहीँ छ है। यसरी 2 दिनदेखि आगो बलिराख्दाखेरि पनि मान्छेहरू नजानुको कारण चाहिँ समितिले चाहिँ 200-200 उठाएको छ अरे प्रत्येक घरबाट, वन उपभोक्ता समितिले। अनि त्यो 200-200ले चाहिँ आगो लागु भयो भने चाहिँ हामी आफै नियन्त्रण गर्छौँ, जनसमुदायहरू जान पर्दैन भन्ने खालको एउटा नियम बनाएको रहेछ। त्यही भएर गाउँको मान्छेहरू कोही गएको छैन। वन समितिले यसरी आगो बल्न दिइरहेको छ। 3 दिन जति भइसक्यो। 3 दिनसम्ममा पनि आगो चाहिँ जङ्गलमा लागिरहेकै छ। अहिले चाहिँ गाउँ गाउँ नजिकै पनि आइसकेको रहेछ। अब भोलिसम्ममा के हुन्छ हेरौँ।
दामी हुन्छ त। केटीहरू त्यस्तो गरेको देखेको। ब्लुवर आएछ। लाइटले नराम्रो देखियो। कालिया।
ल यो पुल मुनि पानी छ, अब त्यहाँनिर छ आगो। आगो चाहिँ पानीलाई भेट्न आउँदैछ। ओह्रालो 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 झर्दैछ।
कति बज्यो?
यो आगो चाहिँ उल्टो झर्दैछ तलतिर। यस्तो ठुल्ठुलो आगो भिडियोमा खिच्दाखेरि चाहिँ पर पर हुँदो रहेछ। बाफ्रे, धेरै टाढो देखिँदो रहेछ। यता पनि पुरै जङ्गल, आँखाले देखिने जति चाहिँ क्यामेरामा कैद नहुने रहेछ। डढेलो बढेको बढे। हामी आइपुग्यौँ करमगाछी नजिक। अन्धकार। ल करमगाछी चाहिँ उज्यालो छ। आइज भूत जस्तो गर्छ। 7 बजे ट्याक्क घरमा। दमकल जाँदैछ कि के हो, यहाँबाट टुइँ टुइँ बज्दै जाँदैछ। अब त्यहाँनिर गाउँमा झर्नु आँटिरहेछ त नि आगो। अब चाहिँ तातिँदैछ जस्तो छ। आर्मीहरूको गाडी, आर्मीहरू जाँदैछ कि दमकल लिएर जाँदैछ। दिनभरि चाहिँ गरेन, अब रात परेपछि यस्तो गाउँ गाउँमा आइपुग्नु आँट्यो आगो। बाख्रे, यता पनि, यताको चाहिँ देखिएकै छैन। यो चप्पन साइडको, चप्पनको जङ्गलबाट सुरु भएको आगो पुरा बाबरीतिर पनि। ल अहिले चाहिँ आगो निभाउनु जाँदैछ जस्तो छ। के गरी निभाउनु यस्तो राति चाहिँ। उफ, गर्मी। आगो मार्नै गएको रहेछ। वल्लो छेउको अलिकति त मारी पनि हाल्यो भट्टाभट। आर्मीको टोली गएको होला। यहाँ माथि चाहिँ सेल्फी डाँडामा मान्छेहरू टन्न त्यहाँनिर बत्तीहरू झलक र झिलिक बालेर बसिरहेछ। यताको यो भी जस्तो चाहिँ आगो निभाउँछ होला, निभाउँदै रहेछ। किनभने त्यहाँभन्दा मुनि गाउँ छ, फार्महरू छ मान्छेको। त्यही भएर यो भी जस्तो चाहिँ छुट्टिएको एरियालाई आगो निभाउँछ जस्तो छ। आज निभाउनु पनि पर्छ, नत्र भने गाउँ भेट्ने रहेछ। बिस्तारै कन्ट्रोल हुँदैछ आगो। यताको छेउतिर निकै ओह्रसम्म थियो, परसम्म भइसक्यो। तलको एरियाबाट नै थालेछ निभाउनलाई, तल्लो एरिया उता छेउबाट। अहिले त थुप्रो गाडीहरू लिएर त्यहाँनिर रोकियो। अझ उता त्यो यता साइडबाट देखिएको थियो गाडीहरू।
म त त्यो के भन्छ साउनेदेखि होसै थिएन।
यता त यस्तो टुक्रा पारो। 8:30 भइसक्यो। आगो चाहिँ यस्तो छ है, झन् कस्तो कस्तो फ्लावर जस्तो भएछ, तर बिचमा चाहिँ त्यहाँ छुट्टाइरहेछ।